नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ है मेरो न्यू डे न्यू ट्याक्सी भ्लगमा। आज पनि मेरो ड्युटी सुरु भइसकेको छ। अहिले म हाइभिजनतिर छु। मेरो एउटा कन्ट्याक्ट टिप थियो, यहाँ कन्ट्याक्ट टिप लिन आएको। म चाहिँ अब फर्स्ट टिप मेरो कन्ट्याक्ट टिप चाहिँ मेरो सुकेधारा छ, जाँदैछु। उहाँहरू आउँदै हुनुहुन्छ है त। भिडियो कन्टिन्यू हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल ल है साथीहरू, आइपुग्यो सुकेधारा, टिप लिएर आइपुग्यो। अब अर्को टिप खोज्नु पऱ्यो। कुन ढोका लागेन त अगाडि ठ्याक्कै धुम्बाराई चोकमा छ अहिले। अलि के हो केटा हो सम्झ्यो साथी हो, नेपालमा के हो तहल्का पिटिरहेको छ अहिले। नयाँ गृहमन्त्री सुदन गुरुङले कराप झ्याप पारेका अरे केपी ओली र रमेश लेखकलाई। ठिक छ, गल्ती गरे भए कारवाही गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? कारवाही हुनुपर्छ, धनी गरिब अब नेता जे जे भए पनि गल्ती गरेपछि कारवाही भोग्नुपर्छ। कानुन भनेको सबलाई बराबर हुनुपर्छ है। अब बनेको अहिले बनेको सरकारले पनि पहिला जस्तो सरकारले काम नगरोस्, त्यस्तो काम नगरोस् कुनै पनि हालतमा। जसले गल्ती गर्छ त्यसलाई भित्र कुच्नुपर्छ, कानुन अनुसार कारवाही हुनुपर्छ। त्यही हो, राम्रो कामलाई हामी जनताले राम्रो कामलाई समर्थन गर्नुपर्छ है। पुरानो दलका जस्तो फेरि होइन नि, पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भन्ने होइन, कसम खाने होइन, त्यस्तो काम गर्नु हुँदैन। आफ्नो भविष्य, आफ्नो पछिको जिन्दगी, पछि आउने पिँढीको लागि पनि त सोच्नु पऱ्यो नि, होइन र? ल है, हेर्दै गर्नुहोस् भिडियो अन्तिमसम्म हेर्नु होला। ल टिप लाग्यो साथी हो, टिप लाग्यो है। फोन गर्दैछु, अनलाइनमा फोन लागेन, बिगमा डिस्टर्ब ओके भन्ने मेसेज गरेको त है। ओके ल, बिगमामा छु भनेर मेसेज गर्नुभएको छ मन्जु सिस्टर प्यासेन्जर है। लिन जाँदैछु अहिले म ह्याम्स हस्पिटलको अगाडि पुगेँ। ल पानी पर्ला जस्तो छ, शनिबार छ आज, फेरि बेगो लगनको यसो पार्टी सार्टी पनि रहेछ मजाले। टिप चलेछ राम्रै, टिप गर्नुपर्छ, दाम छाप्नुपर्छ। ल हेर्दै गर्नु होला। अहिले चाहिँ म यता आइपुगेको छु कोटेश्वर सूर्यकोट भन्ने ठाउँतिर। यता आएर प्यासेन्जर छोडियो, अर्को टिपको खोजीमा छु। अब कता टिप लाग्छ है, 1-1.5 किलोमिटरबाट टिप देखाइरहेको छ। हेरौँ, भिडियो हेर्दै गर्नु होला। शनिबार छ, टिप लाग्यो भने फटाफट काम गर्नुपर्छ, दाम छाप्नुपर्छ। आज चाहिँ मैले इनड्राइभ मात्र चलाइरहेको छु। जडीबुटी बस पार्कबाट टिप लागेको छ, लिन जाँदैछु। 1 किलोमिटर छ। याङ्गो पनि खोलेको, याङ्गोबाट पनि टिप आएको थियो, टाढा भएर गइनँ। इनड्राइभबाट टिप लागेको छ, लिन गइरहेको छु। यो चाहिँ जडीबुटी बस पार्क छेउको मनोहरा खोलाको साइड हो है। पहिला खत्तम थियो यहाँ, हिलो नाली नाली थियो, अहिले धेरै राम्रो भएको छ बाटो। यहाँ यस्तो नाली थियो कि गनाएर है, हिलो गाडी फस्ने, अहिले आनन्द छ। ल बस पार्क पनि यहीँभित्र हो, ठ्याक्कै पुगेँ लोकेसनमा। टडकले प्याज कि आलु यो टन्नै बोकेर ल्याएको थियो। कोटेश्वर महादेव स्थानतिर आइपुगेँ अहिले म। यताबाट फेरि अर्को टिप लागेको छ। बाटो भत्काएर तनाव भने तनाव, एकछिन कुर्न सक्दैन हेर ल, रिसै हुने भने बाइक त हुँदैन भने ल। अर्को टिप लागेको छ रिङ रोडतिरको, याङ्गोबाट अहिले याङ्गोमा आयो, फेरि अर्को याङ्गो टिप लागेको छ।
एमाले कार्यकर्ताको लफडा छ यहाँ, फेरि आन्दोलन छ है। गाडी छिर्न पनि दिएन, अनि म यता बस्दैछु। अब के गर्ने अब है। कलङ्की बल्खु हाइवेतिर छ अहिले, रिङ रोडतिर। खसी बजार यो सीता पेट्रोल पम्पबाट चाहिँ बाग बजारतिर टिप लागेको छ, लिन जाँदैछु। नजिकै पुगिसकेँ। उता च्यासलतिर पुगेको थिएँ है। उता के अरे आज त्यो आन्दोलन, एमालेको कार्यकर्ता आन्दोलन बाटो बन्द गरेर नारा जुलुस। के गर्नु, याङ्गोमा धेरै टिप आइरहेछ, याङ्गो गरिरहेको छु। जेमा आउँछ त्यही गर्ने। ओहो, फोहोरको गाडी कस्तो कुदायो, फोहोरको गाडी है टिप्पर हेर, आमामा हाने चाहिँ 80-90 हाने होला यार। ल यो पत्तै कुदाएछ त। म अहिले भिरकुटी मण्डपमा छु। यहाँ अब एमाले कार्यकर्ताले चाहिँ पुरै टायर बालेर विरोध गरिरहेको छ है। पुरै विरोध हुन थाल्यो, फेरि आगो बाल्न थाल्यो, यो देशमा आगो बाल्न थाल्यो। अब के गर्नु, अब गल्ती गर्नेलाई त कारवाही हुनुपर्छ, जसको पार्टी जो जो जे जे भए पनि त्यही हो, निर्दोष चाहिँ पर्नु भएन। मेरो भन्नु अरू केही पनि छैन।
अब जनताले दुःख पाउनु नपरोस्, गरिब दुखी जनताले न्याय पाइयोस्, सबैलाई समान रूपले हेर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
ल है साथी हो, देशमा फेरि अब दह्रो आन्दोलन चर्किनेवालामा छ है। अब एमाले अब कन्टिन्यू आन्दोलन गर्ने रे, काङ्ग्रेसले नि विरोध गर्ने रे, अर्को के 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 दलका के के तरुण दलका के के भन्नेले पनि विरोध गरिरहेछन्। अब पुलिसलाई चाहिँ हाई अलर्टमा छ, ब्याकअप सपोर्ट सशस्त्र र अनि सिंहदरबार अदालत जस्ता अलि संवेदनशील अब हुन्छ नि ठुला ठुला अब इम्पोर्टेन्ट क्षेत्रहरूमा चाहिँ सेना पनि परिचालन गरेको छ राष्ट्रपतिद्वारा। ल है ल, कडा हुनुपर्छ है। अब कानुन सिस्टम सबै कडा हुनुपर्छ, डेन्जर हुनुपर्छ, अब एकदम डेन्जर। बलात्कारीले फाँसी दिने, हत्यारालाई नि त्यस्तै दिने। यो जति छ नि अहिले विदेश जाने चक्करमा चाहिँ दुनियाँ हाम्रो नेपाली दाजुभाइ दह्रो पैसा खान्छन् मेन पावरहरूले, त्यस्तोहरूलाई डेन्जर कानुन ल्याउनु पऱ्यो। त्यही हो, यस्तो चाहिँ अब आन्दोलन सान्दोलन भइरहन्छ, जनता साथमा छ, जे गर्छ जनताले गर्छ। मैले भन्न खोजेँ फेरि अब चाहिँ कसैलाई चाहिँ जाग्नै पर्छ भन्न खोजे पनि होइन। प्रमाणले जुटेसम्म जसले अपराध गरेछ त्यो मान्छेले कारवाही हुनु पर्यो, जोसुकै होस् मतलब होइन, चाहे प्रधानमन्त्री होस् चाहे सर्वसाधारण सामान्य जनता जोसुकै होस्, गल्ती गरेपछि सजाय भोग्नुपर्छ। त्यही हो, अब केही समय अझै गाह्रो होला जस्तो, सरकार गठन भयो, अब केही समय चाहिँ अब अलि धैर्य गर्नु पर्ला जस्तो, काममा नि अब बाधा हुने भयो, रोडमा अब आगो बाल्न थालेछन्, अब भोलि अर्को आउँछ, अर्को त्यहाँ धेरै जे पनि हुनसक्छ भन्न सकिनँ। तर अब अहिलेको नयाँ सरकारले अब गृहमन्त्री सुदन गुरुङ लगायत अनि हाम्रो बालेन अब प्रधानमन्त्रीले अब कस्तो निर्णय लिएर कसरी चाहिँ सुरक्षालाई चुनौती दिएर चाहिँ कसरी सुरक्षा गर्छ देश जनताको भन्ने अब देख्न बाँकी नै छ। जे होस् देशलाई राम्रो होस्। अब तपाईँहरूले पनि अब जुनसुकै पार्टी भए पनि जे जे भए नि अब राम्रो कामलाई सपोर्ट गरौँ, नराम्रोलाई विरोध गरौँ। त्यही है, म यो त्यो भन्ने भन्दा पनि राम्रोलाई सपोर्ट गरौँ, नराम्रोलाई विरोध गर्नु पाइयो है, अधिकारको कुरो हो। ठ्याक्क अहिले म नयाँ बजारतिर पुग्न लाग्यो। पानी पर्ला जस्तो साथी हो, अब हेलिकप्टर पनि बन्द भयो। अब खाजा खान्छु, खाजा खाएपछि अब फेरि कन्टिन्यू भ्लग लिउँला, भिडियो हेर्दै गर्नु होला। बाटोमा कता के माहौल कस्तो हुन्छ, म अब भ्लगर मान्छे, यसो भिडियो क्याप्चर म पनि दिउँला यहाँबाट केही सन्देशहरू है त, जानकारी नयाँ नयाँ अपडेट दिउँला, हेर्दै गर्नु होला है। ल ल है, आइपुग्यो पाटन दरबार स्क्वायर। हाम्रो खैरिनी दिदीले लिएर आयो, अब कता पुग्ने हो थाहा छैन। ट्याक्क टिप्लाएर उठाएर हिँडिहाल्न पायो भने त्यो खै लाग्दैन, कहिले आउँदा आउँदै लाग्छ।
एकछिन बसौँ यहाँ अगाडितिर, टिप लगायो भने लगाइहाल्यो, लगाएन भने अब यसो बाटो तताउनुपर्छ। यतातिर बस्दै थिएँ दरबार स्क्वायरतिर, टिप लाग्यो गोदावरी जाने बाटो, हरिसिद्धि मात्र टिप लाग्यो, लिन जाँदैछु। परेक पोखरी लग्नेखेल छेउबाट टिप लागेको छ है साथी हो। अब गोदावरीतर्फ जाँदैछु। म्यासेज त हेरिसकेको छ, सिन भइसकेको छ, म आउँदैछु भनेर भनिसकेको छु। म्याप हेर्दै जानु पर्यो। ल नयाँ ठाउँ आइपुग्यो हजुर, नयाँ ठाउँ। यो गोदावरीको यो के रिसोर्ट भन्ने नामै बिर्सेँ फेरि। एउटा रिसोर्टमा आइयो मान्छे लिएर। यस गाउँतिर आज जस्तो छ, यतातिर के हो यो गाउँबारी हो कि जौबारी हो खै, त्यो बसेर देखिन्छ नि यता मान्छे टन्नै आएको छ शनिबार आज। यहाँ ट्राउट माछा पाइँदो रहेछ, अनि ट्राउट माछा खान आउनु भएको छन् शनिबार, यसो छुट्टी पनि फ्यामिलीहरू। अर्ग्यानिक तरकारीहरू गर्ने छ। ल साथीहरू हेर्दै हेर्नुहोस्, अब गोदावरीतिरबाट अब कता टिप लाग्छ कुनि, यसो बसौँ तल हाइवेतिर गएर बसौँ है। हिलै हिलो गाडीहरू नै नआउने भयो, के गर्ने अब, बाटो त्यस्तो छ। अहिले चाहिँ बेलुकाको 5 बजे म अहिले गोदावरी गएको थिएँ। गोदावरीबाट अहिले म ठ्याक्कै बस पार्क आएँ। अब बस पार्कबाट फेरि म चाहिँ बिहान फर्स्ट टिप ल्याएको थिएँ मैले 700को घरतिरको टिप हो, त्यो घरतिरको टिपको कन्ट्याक्ट फेरि फोन आएको छ। उहाँलाई लिन जानु पऱ्यो सुकेधारा, सुकेधारा लिएर घर जानु पऱ्यो, अनि ठिकै हुन्छ। अनि लास्ट टिपै होला। अनि त्यति गरेपछि घरतिर जानु पऱ्यो। पानी पर्नु थाल्यो, ब्याट्री पनि अलिक घट्यो है, ठिक्क हुन्छ घर जाँदा। अब 5 बजी घरतिर जाने। अब भिडियो हेर्दै गर्नुहोस्, यस्तै हेर्नुहोस्। अब के गर्ने, पानीले ठोक्नु थालिहाल्यो। मलाई त लगन एउटा प्राइभेट गाडीले क्या पेलिरह्यो भने क्या, ओभरटेक गर्नु खोज्छु, ओभरटेक गर्नु फेरि रङ साइडबाट ओभर गर्नु खोज्छु, झन् पेल्छ मलाई माछालाई। अनि फेरि र सही ठाउँबाटै अनि ओभरटेक गरेको राइट साइडबाट झन् पेल्छ भने यार मेरो पालो मैले लोतो बता लोतै पेलिदिएको थिएँ हो भने अलिक खतम हुने मान्छेहरू यार। अलि हेप्ने पनि एउटा सीमा हुन्छ नि। पानी पऱ्यो यार, डेन्जर पानी पर्छ अब, असिना पानी गाह्रो र गुरुङ। फाइनल्ली है, फाइनल्ली साथीहरू, ल आइपुग्यो, घर आइपुग्यो। अब गाडी राखिदिनु पऱ्यो। ठ्याक्कै मेरो गाडी राख्ने ठाउँ यहीँ हो। अब चार्ज अब 34% छ। अब काम गरेर मिल्ने भनेको 20%सम्म धेरै, त्यही 24, 25, 20सम्म हो। अब त्यो एक दुई टिप, एक टिप दुई टिप भन्दा पनि भ्याउँदैन। त्यही अब यतिको लागि के जानु, त्यही अब गाडी राखिदिने साथी हो। बेलामा ठ्याक्क अहिले 5 बजेर 46 मिनट गएछ, ल राखिदिनु पऱ्यो, अब गाडी राखिदिनु पऱ्यो। ल है त,